ल, ल। ल, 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 जानु। भाइहरू अगाडि नजाऊ।
Hello, hello, mic testing, hello, hello, सुन्दर साउन्ड धरान। अब हामी ढिलो नगरी आजको यस उद्घाटन सत्र, दोस्रो बेलबारी महोत्सवको उद्घाटन सत्र सुरु गर्न गइरहेको। त्यसै गरी अब हामी ढिलो नगरी कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
आज पुस 25 गते शुक्रबारको प्रमुख आकर्षण
त्यसै गरी मोरङ उद्योग व्यापार सङ्घका पूर्व अध्यक्ष तथा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
र
त्यसै गरी मेगी पालिका सुन्दर हेचा नगरपालिका प्रमुख केदार प्रसाद गुरागाईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सयथुङ्गा फुलका एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयथुङ्गा फुलका एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
मेरो लागि प्यारो छ बेलबारी नगर, प्रकृतिको धनी हजुर। बहुजाति मिलेर बसेको नगर, संस्कृतिको धनी हजुर। सकेला र च्याब्रुङ घाटु हुर्रा हाम्रो ज्यान।
सङ्गिनी र पोया पोलो धुम्रा हाम्रो शान।
सकेला र च्याब्रुङ घाटु हुर्रा हाम्रो ज्यान। सङ्गिनी र पोया पोलो धुम्रा हाम्रो शान। संस्कृति र भाषा कला बेलबारीको प्राण। मेरो लागि प्यारो छ बेलबारी नगर, प्रकृतिको धनी हजुर। बहुजाति मिलेर बसेको नगर, संस्कृतिको धनी हजुर। रमितेमा हावा मेघ हानी हानी,
ऐतिहासिक धम्पालगढी पेट्रोलाको खानी।
रमितेमा हावा मेघ हानी हानी, ऐतिहासिक धम्पालगढी पेट्रोलाको खानी।
बेतनाको निलो निलो पानी।
पर्यटक घुम्न आउने ठाउँ छानी छानी।
सिसौनी र बेतनाको निलो निलो पानी, पर्यटक घुम्न आउने ठाउँ छानी छानी। पाहुनालाई स्वागत गर्ने बेलबारीको बानी, मेरो लागि प्यारो छ बेलबारी नगर, प्रकृतिको धनी हजुर। बहुजाति मिलेर बसेको नगर, संस्कृतिको धनी हजुर, प्रकृतिको धनी हजुर, संस्कृतिको धनी हजुर।
धन्यवाद।
Thank you.
धन्यवाद।
Thank you.
र त्यसै गरी मैले अघि पनि भनिसकेको छु, अब हामी कार्यक्रममा स्वागत मन्तव्यको क्रम रहेको छ।
सम्पूर्ण महानुभावहरूमा यो उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत भन्न चाहन्छु। बेलबारी उद्योग वाणिज्य सङ्घको आज यो दोस्रो महोत्सव हामीले आजदेखि शुभारम्भ गरेको यहाँ जानकारी पनि गराउन चाहन्छु। अहिले धेरै चुनौतीहरू हामी बिचमा छन्। धेरै चुनौतीहरूबाट हामी उद्योग व्यवसाय हामी समग्र देशव्यापी नै देशै नै समस्याबाट गुज्रिरहेको अवस्थाहरू छ। पछिल्ला केही वर्षहरूमा हामीलाई कोभिडको महामारीले हाम्रो केही जनजीवनहरू, केही स्वास्थ्यमा र केही हाम्रो व्यापारिक क्षेत्रमा धेरै लसहरू भएको जगजाहेरै छ। हाम्रो केही उद्योग व्यवसायहरू बन्द रहेको, बन्दसम्म हुनु पुगेको पनि यहाँ म सम्झना गराउन चाहन्छु। र यस अवस्थामा हाम्रो उद्योग व्यवसायहरू, हामी उद्योग व्यवसायहरू अहिले धेरै कठिन अवस्थामा हामी छौँ र हाम्रो यो उद्योग व्यवसायहरूलाई, हाम्रो व्यापारलाई चाहिँ समुन्नति अगाडि बढाउनको लागि राज्यको चाहिँ ध्यान पुगोस्, राज्यबाट केही समन्वयन होस् भन्न पनि म यस मञ्चबाट विशेष अनुरोध गर्न चाहन्छु। आजको यो समय धेरै छोटो भएकोले मैले धेरै कुराहरू नराखी यहाँ फेरि पनि यो दोस्रो महोत्सवलाई सफल बनाउनका लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएका र गरिरहनुभएका सम्पूर्ण व्यवसाय साथीहरू, उद्योग साथीहरू सम्पूर्णलाई चाहिँ स्वागतम र धन्यवाद दिन चाहँदै, धन्यवाद भन्दै मेरो यो स्वागत मन्तव्य यहीँ बन्द गर्न चाहन्छु, अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय व्यापार।
सम्पूर्णमा सर्वप्रथम यो दोस्रो बेलबारी उद्योग वाणिज्य सङ्घद्वारा आयोजित यो महोत्सवको सहसंयोजकको तर्फबाट हार्दिक नमन तथा नमस्कार टक्राउन चाहन्छु। हामी निकै नै कठिन परिस्थितिको बावजुद आज हामी एउटा यो महत्त्वपूर्ण ऐतिहासिक क्षणमा आइपुगेका छौँ। तसर्थ आजको दिन हामी बेलबारी उद्योग वाणिज्य सङ्घलाई विशेष दिन हुन गएको छ र म यो दोस्रो बेलबारी महोत्सवको बारेमा थोरै यहाँहरूमाझ यो कार्यक्रमको उद्देश्य र औचित्यमाथि प्रश्न पार्न गइरहेको यहाँहरूमा जानकारी गराउँदछु। स्थानीय उत्पादनलाई प्राथमिकता, स्वावलम्बी अर्थतन्त्रको आधार, दोस्रो बेलबारी महोत्सव-२०८२ मुख्य नारासहित बेलबारी उद्योग वाणिज्य सङ्घको आयोजनामा करिब 12 वर्षपछि आयोजित यस महोत्सवले स्थानीय व्यापार, उद्योग, कृषि, पर्यटन तथा कला संस्कृतिको प्रबन्धन तथा विकास गर्ने मुख्य उद्देश्य रहेको छ। यहाँका स्थानीय उत्पादनलाई चिनाउने र उचित बजारीकरण गर्न र बजार व्यवस्थापन गर्न सहयोग पुर्याउने पनि लक्ष्य लिएका छौँ। कोशी प्रदेश सरकारले अघि सारेको कोशी प्रदेश भ्रमण 2082 सफल बनाउनको लागि यस क्षेत्रका पर्यटक स्थलहरू जस्तै बेताना सिमसार, रमिते डाँडा, धनपालगढी लगायतका अन्य प्रचुर सम्भावनालाई आन्तरिक पर्यटक गन्तव्यको रूपमा चिनाउन यस महोत्सवले कोशी पर्यटन वर्ष सफल पार्न सहकार्य गरेको यहाँहरूमा जानकारी गराउँदछौँ। साथै हामीले कोशी प्रदेश सरकारलाई प्रदेशभरिकै पर्यटकीय गन्तव्यहरू चिनाउन र प्रचार प्रसारको लागि स्थलको पनि व्यवस्था गरेका छौँ। बेलबारीको आर्थिक समृद्धिको लागि व्यापार, उद्योग, पर्यटनसँगै कृषिको विकास हुन आवश्यक रहेको छ। त्यसका लागि खस्किँदै गएको बेलबारीको बजारको स्तरलाई उन्नति गर्ने र औद्योगिक ग्रामको रूपमा विकास गर्न अपरिहार्य छ। सोका लागि यस्ता महोत्सवहरूको माध्यमबाट निकट भविष्यमा व्यावसायिक लगानी मैत्री वातावरण बन्ने हाम्रो अपेक्षा पनि रहेको छ। महोत्सवमा जम्मा 63वटा स्टलहरू रहनेछन्, जसमा राष्ट्रिय तथा स्थानीय उत्पादनका व्यावसायिक स्टलहरू, अटोमोबाइल्स, विभिन्न घरेलुका सामग्रीहरू, हस्तकलाका सामग्रीहरू, साथै कृषि एवं महिला उद्यमशीलता लगायत होटलको स्टलहरू पनि रहेको छ। यसपल्ट विगतभन्दा पृथक ढङ्गले महोत्सव आयोजना गर्न गइरहेका छौँ। हरेक दिन दिवा सत्रमा 9 डेज 9 थिम गोष्ठी, सेमिनार, प्यानल डिस्कसन गर्ने साथै स्टार्टअप, युवा उद्यमशीलता लगायत विद्यार्थी वर्गहरूलाई लक्षित नृत्य, कला, सङ्गीत सम्बन्धित रहेर प्रतियोगिताहरू गर्ने योजना बनाएका छौँ, जसका लागि बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्मका लागि प्रवेश निःशुल्क पनि गरेका छौँ। साथै रात्रिकालीन साँझको समयमा हरेक दिन साङ्गीतिक कार्यक्रमहरू राष्ट्रिय तथा स्थानीय कलाकार ज्यूहरूबाट साङ्गीतिक कार्यक्रम प्रस्तुत हुने पनि यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। यस महोत्सवमा करिब 3 लाख दर्शकले अवलोकन गर्ने अपेक्षा पनि गरेको छौँ। महोत्सवबाट अनुमानित 1 करोड 67 लाख आम्दानी खर्च र 1 करोड 27 लाख खर्च र बचत रकम अनुमानित 40 लाखले हाम्रो बेलबारी उद्योग वाणिज्य सङ्घको माथिल्लो तला थप गर्ने पनि लक्ष्य लिएका छौँ। अन्तमा हाम्रो यस महोत्सवलाई दोस्रो बेलबारी महोत्सव 2082लाई सफल पार्न सहयोग गर्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने हाम्रा यस कार्यक्रमका मुख्य प्रायोजक आर्जु राइस मिल, त्यसै गरी सहप्रायोजकका रूपमा Extreme Energy Drink, Chaudhary Group, the River Overseas, PLO लगायतका सहयोजक कम्पनी सङ्घ संस्थाहरूलाई हामीसँग यो विभिन्न विधागत विषयगत हिसाबले हाम्रो यो कार्यमा पार्टनरको रूपमा बस्नुहुने विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूलाई मेरो व्यक्तिगत तर्फबाट, त्यसै गरी बेलबारी उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। र अन्तमा यस महोत्सवको भव्यताका साथ सफल बनाउन पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, उद्योगी व्यवसायी मित्रहरू, बुद्धिजीवी, नागरिक समाज, विद्यार्थी वर्गहरू, विभिन्न जात जातिका सङ्घ संस्थाबाट पाल्नुहुने मित्रहरू, त्यसै गरी पत्रकार मित्रहरू, सम्पूर्ण महानुभावहरूमा फेरि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामीलाई यहाँसम्म तपाईँहरूले जुन साथ सपोर्ट दिनुभएको छ, हाम्रो यो महोत्सव अवधिभर यसरी नै माया हौसला दिनुहुनेछ भन्ने आशा र अपेक्षा राख्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
र त्यस पछाडि दलित वर्ग उत्थान बेलबारी नगर कार्य समितिको झाँकी देखाउने कार्यक्रम रहेको छ। उहाँहरू तयारी अवस्थामा रहनुभएको छ अनि अबको पालो दलित वर्ग उत्थान समिति। किराँत राई ओखा बेलबारी नगर समितिलाई धन्यवाद। अब यस पछाडि किराँत याक्खा थुम्बा बेलबारी नगर समितिले झाँकी प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। उहाँहरू कृपया अगाडि आइदिनु हुन अनुरोध गर्दछु। किराँत याक्खा थुम्बा। अब शुभकामना मन्तव्यकै क्रममा म थोरै जोड्न चाहन्छु। अगाडि झाँकी प्रस्तुत हुँदै हुन्छ, हामी झाँकी पनि हेर्नेछौँ, अतिथिज्यूहरूको शुभकामना पनि सुन्नेछौँ।
जय व्यापारीको अभिवादन टोङ्न चाहन्छु। नमस्कार। सर्वप्रथम यो महोत्सव भव्य सफलताको शुभकामना दिन चाहन्छु। अहिले गफले मान्छेहरूलाई दुःख दिएको छ, त्यसकारण कामको माग छ। त्यसैले म धेरै कुरा गर्न चाहन्न, संक्षिप्तमा एउटा दुईटा कुरा यहाँ राख्न चाहन्छु। यो उद्योग व्यापार सङ्घ भनेको अर्थतन्त्रको मेरुदण्ड हो। व्यापारीहरूले तिरेको कर र रिमिटेन्सले यो देशको राज्य सञ्चालन हुन्छ। त्यस्तो महत्त्वपूर्ण क्षेत्र हो यो व्यापार भनेको। तर म व्यापारी साथीहरूलाई आज भन्न चाहन्छु, यत्रो उत्साहका साथ एउटा महोत्सव लगाइएको छ। बेलबारीका 3400 व्यापारीहरू आज यहाँ आएर रमझम बनाइदिएको भए व्यापारीहरूको अस्तित्व बढ्थ्यो, व्यापारीहरूको गरिमा बढ्थ्यो। यस्तो महत्त्वपूर्ण काममा हामी उपस्थित भएनौँ। त्यसकारण राज्यले व्यापारीहरूलाई जहिले पनि हेला होचो गर्ने, छर्के आँखाले हेर्ने, सरकारलाई पनि छर्के आँखाले यस्तो महत्त्वपूर्ण व्यवसायलाई हेर्ने गरेको छ साथीहरू। त्यसकारण तपाईँहरू सबै जुरुक्क उठ्नुहोस् भन्ने म विशेष पहिलो तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। कृषकहरूले खेती गरेपछि उत्पादनको आश गर्नु, व्यापारीहरूले व्यवसाय गरेर नाफाको आश गर्नु स्वाभाविक हो। तर तपाईहरूलाई म यहाँ भन्न चाहन्छु, एउटा फेयर व्यापारी, एउटा सच्चा व्यापारीले ब्याङ्कबाट ऋण लिएर व्यवसाय गर्छ। व्यवसाय गर्दाखेरि ब्याङ्कको ऋण तिर्दा तिनवटा सरकारको तीन तहको सरकारको कर तिर्दा तिर्दा हैरान हुन्छ। 17को 7 हातमा जिरो, नाफा कमाइ हुँदैन। व्यापारी अहिले एकदमै निराशा छन् र व्यापारीहरू कस्ता छन् भन्नुहुन्छ भने बरु घाटा नहोस्, के अरे के भन्छ कृषि के अरे जिउ सरकारी दाल भात तरकारी जिउ सरकारी भयो भने पनि व्यापारीहरू खुसी हुन्छन्। त्यसकारण यो अहिले मुलुकको अस्थिरताको कारण व्यापार व्यवसायहरू ओह्रालो लागेको लागेकै छ र अहिले तत्कालको अहिले भएको जेनजी विद्रोहको कारण अहिले यो मुलुक एउटा क्रिटिकल अवस्थामा छ, देशै रहने कि नरहने अवस्थामा छ। त्यसो भएको हुनाले व्यापार व्यवसाय धराशयी भएको छ, व्यापारीहरू निराशा छन् र यो बेला बेलबारी उद्योग वाणिज्य सङ्घले यहाँको उद्योगलाई औद्योगिकरण गर्नको लागि, यहाँको व्यवसायलाई व्यवसायीकरण गर्नको लागि र बेलबारीमा अथवा यहाँ उत्पादन भएका कृषिजन्य वस्तुहरूलाई कृषिकरण तथा अथवा यसलाई चाहिँ प्रबन्धन गर्नको लागि र यो उद्योग वाणिज्य सङ्घको सभा हल निर्माण गर्नको लागि यो सही उद्देश्यका साथ यो महोत्सव लगाइएको छ। त्यसकारण म यो उद्योग वाणिज्य सङ्घका सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु सल्लाहकारको तर्फबाट। त्यति मात्रै होइन, यो उद्योग यो महोत्सवले यो बेलबारीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउने काम गरेको छ। यहाँको स्थानीय कला संस्कृतिहरूलाई विकास गर्ने काम गरेको छ। यो सँगसँगै 2082 पर्यटनलाई प्रवर्धन गर्ने काम गरेको छ। त्यसकारण यो महोत्सव बेलबारी उद्योग सङ्घले लाए पनि यो महोत्सव सम्पूर्ण बेलबारीवासीहरूको महोत्सव हो। त्यसकारण यो बेलबारीमा रहनुहुने सम्पूर्ण राजनीतिक दल, सङ्घ संस्था, बुद्धिजीवी, नागरिक समाज, उद्योगी व्यवसायीहरू, ऊर्जाशील युवा र सुरक्षाकर्मी सबैलाई यो मिलेर तपाईँ हामी सबै लागेर यो महोत्सव भव्य सफल पारौँ भन्ने कुरा सबैलाई विशेष अपिल गर्न चाहन्छु। यो सँगै अन्तिममा कि अहिलेको यो क्रिटिकल अवस्थामा यो अहिले चुनौती छ भन्ने जुन प्रशासनले भनिराखेको छ, सिडिओ कार्यालयले भनिराखेको छ र प्रहरी प्रशासनबाट जुन कुरा आएको छ, मेरो यसमा के सुझाव छ भने यो क्रिटिकल अवस्थालाई क्रिटिकल अवस्थामा राख्नुभन्दा पनि यसलाई मेच्युरिटी दिनको लागि यसलाई हामीले व्यवहारमा ल्याउनुपर्छ र समाजलाई राम्रो र यसलाई निरन्तर समाजलाई अगाडि बढाउनको लागि लाग्नुपर्छ। यही कुरा राख्न चाहन्छु। यो उद्योग वाणिज्य सङ्घको म सल्लाहकार भएको हुनाले यो आज 25 गतेदेखि माघ 5 गतेसम्मको महोत्सवको मेराथोन दौडमा यो कार्य समिति लाग्नु भएको छ। तपाईँहरू सबै एकजुट भएर लाग्नुहोस्। यसको तपाईँहरू जम्मैको सबैले जस बराबर लिने हो र सबै लागेर सफल पारौँ। यही सल्लाहकारको तर्फबाट सल्लाह सुझाव शुभकामना दिँदै मेरो कुरा सक्छु। धन्यवाद। जय व्यापार सङ्घ। अभिवादन, नमस्कार।
समारोह समितिका संयोजक सदस्य सन्दीप राईज्यू, त्यसै गरेर आजको यस कार्यक्रमका मुख्य आकर्षण यसै बेलबारी निवासी आफ्नो लामो ऊर्जाशील समय समाजसेवा र राजनीतिमा खर्चिनुभएका भर्खरै मात्र रिफर्मेसन भएको कोशी प्रदेश सरकारका स्वास्थ्य मन्त्री माननीय मानबहादुर लिम्बूज्यू, त्यसै गरेर आजको यस कार्यक्रमको गरिमालाई उच्च बनाउनका निमित्त हाम्रो उद्योग वाणिज्य सङ्घको निमन्त्रणालाई सहर्ष रूपमा स्वीकार गर्दै यो प्रतिकूल मौसमका बावजुद विराटनगरदेखि यहाँसम्म आफ्नो ऊर्जाशील उमेर समय सम्पूर्ण नेपालमा रहेका तमाम युवा पिँढीहरूलाई ठुलो प्रेरणाका स्रोत, नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने सोचका धनी, विशेष गरेर वैदेशिक रोजगारी र विदेश पलायन हुँदै गरेका तमाम युवाहरूका प्रेरणाका स्रोत उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशका अध्यक्ष श्रद्धेय अग्रज राजेन्द्र राउतज्यू, त्यसै गरेर आजको यस कार्यक्रमका विशिष्ट अतिथि यसै बेलबारी नगरका संस्थापक नगर प्रमुख तथा हाल कोशी प्रदेश सभाका सदस्य माननीय ज्ञानेन्द्र सुवेदीज्यू, त्यसै गरेर तमाम उद्योगी व्यापारीहरूको चाहिँ सदा सर्वदा आफ्नो ऊर्जाशील समय खर्चेर व्यापारीहरूको उन्नयन प्रगतिका निमित्त समर्पित श्रद्धेय उद्योगी व्यापारीहरूका नेता श्रद्धेय नवीन रिजालज्यू, त्यसै गरेर डेस्कमा आसीन रहनुहुने सम्पूर्ण विशिष्ट अतिथिगणहरू, सबैको प्रोटोकल इस्टाब्लिस भइसकेको हुँदा म त्यतापट्टि समय नखर्चिकन यहाँहरू सबै विशिष्ट अतिथिज्यूहरू, यो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने तमाम अतिथिगणहरू, आजको यो भव्य र सभ्य यो उद्घाटन सत्रलाई सहज रूपमा अत्यन्तै सुन्दर रूपमा सम्पन्न गर्नका निमित्त पाल्नुहुने तमाम बेलबारी र बेलबारी आसपासका क्षेत्रबाट पाल्नुभएका तमाम सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यो महोत्सवलाई सभ्य र भव्य रूपमा सञ्चालन गर्न नाफालाई भन्दा पनि सेवाको भावनालाई लिएर तमाम यी स्टलहरू 63वटा स्टलहरू खरिद गरेर यो महोत्सवलाई सभ्य रूपमा भव्य रूपमा सम्पन्न गर्न आउनुभएका तमाम स्टलका आदरणीय व्यवसायी साथीहरू र यो महोत्सव स्थलमा पाल्नुहुने पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र यो स्थल वरिपरि मेरो आवाज सुनिराख्नुभएका तमाम बेलबारीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा म मेरो व्यक्तिगत तर्फबाट र यो संस्थाको सल्लाहकारको हैसियतबाट यहाँहरू सबैमा हार्दिक अभिवादन, नमस्कार, जय व्यापार। मभन्दा अगाडि आदरणीय अग्रज दाईले महत्त्वपूर्ण कुराहरू समेटेर गइसक्नु भएको छ। उहाँका सबै शब्दहरूलाई सापटी लिँदै सबै कुराहरू उहाँले नै भने बमोजिम सहर्ष स्वीकार गर्दै आजको यो महत्त्वपूर्ण घडीमा विशेष गरेर मलाई दुई चारवटा कुरा राख्ने अवसर दिनुभयो, त्यसका निमित्त म आयोजक साथीहरूलाई मेरो हृदयको अन्तस्करणदेखि हार्दिक धन्यवाद ज्ञापन दिन चाहन्छु। म सर्वप्रथम त यो महोत्सवको 11 दिन, आज पहिलो दिन भयो, जसरी आज ऊर्जा र उमङ्ग उत्साहका साथ यो महोत्सवलाई तपाईँहरूले समुद्घाटन समारोहमा अहिले प्रवेश गरिराख्नु भएको छ। यो उत्साह उमङ्ग र जोस यहाँहरूको कति पनि नघटिकन माघ 5 गते योभन्दा अझ उल्लासमय ढङ्गबाट यहाँले यसलाई सम्पन्न गर्नुहुनेछ। यो महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म लामो समय लिन चाहन्न, धेरै वक्ताहरू हुनुहुन्छ। यो महोत्सव सुरु भयो, अब यो सुरुवात भइसकेपछि यसको गति अत्यन्तै तीव्र रूपमा अगाडि बढ्न सकोस्, थप यहाँलाई शुभकामना दिन चाहन्छु। विशेष गरेर यो महोत्सवले बेलबारीका तमाम व्यवसायीहरूलाई, बेलबारीका तमाम आम आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई बेलबारीकै सिङ्गो बेलबारीकै पहिचान, सम्भावना र समृद्धिलाई एकबद्ध ढङ्गबाट अगाडि बढाउन यसले महत्त्वपूर्ण टेवा पुर्याउने मैले आशा लिएको छु। पक्कै पनि बेलबारी अर्धशहरी र ग्रामीण भूगोलमा अवस्थित छ। यहाँका बहुसङ्ख्यक जनताहरू कृषि पेसामा आश्रित छन्। विशेष गरेर मैले स्थानीय सरकारलाई पनि अनुरोध गर्न चाहन्थेँ, उहाँहरू अहिले यहाँ उपस्थित हुनुहुन्न। खैर प्रदेश सरकारको उपस्थिति रहेको छ। विशेष गरेर यी नेपालका तीनवटै तहका सरकारहरूले यी बहुसङ्ख्यक कृषकहरूले उत्पादन गरेका कृषिजन्य वस्तुहरूको प्रशोधनका निमित्त औद्योगिक उद्योग धन्दाहरूको स्थापनाका निमित्त औद्योगिक ग्रामको स्थापना गरेर स्थानीय सरकारले पहल गर्नुपर्छ। त्यो स्थानीय सरकारले आज प्रतिबद्धता गर्छ भनेर आफ्नो सारा जीवन उद्योग व्यवसायमा खर्चिनुभएका वरिष्ठ व्यवसायी नवीन रिजाल र राजेन्द्र राउतको यहाँ उपस्थिति रहेको छ। यो कार्यक्रम हलबाट बाहिर निस्किँदै गर्दा यतिका तमाम वरिष्ठ व्यवसायीहरूले बेलबारीको उद्योग ग्राममा गएर मैले व्यवसाय सञ्चालन गर्नुपर्छ, एउटा नयाँ ढङ्गको उद्योग स्थापना गर्नुपर्छ भन्ने प्रेरणा जागोस् भन्ने म श्रद्धेय विशिष्ट अतिथि र विशेष अतिथिज्यूलाई पनि म यही मञ्चबाट आग्रह गर्न पनि चाहन्छु र यो सन्देश स्थानीय सरकारलाई पनि जाओस् भन्न चाहन्छु। सँगैमा स्थानीय उत्पादनहरूको उत्पादन प्रशोधन भइसकेपछि यी बेलबारीका तमाम 3500 व्यवसायीहरूले यसलाई बजारीकरणको सुरक्षित व्यवस्थापन गरेर यहाँ उत्पादन भएका सबै वस्तुहरूलाई बजारी ठाउँ ठाउँमा नेपाल र विदेश स्थित पुर्याउने वातावरण पुर्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। म लामो समय लिन चाहन्न। बेलबारी अत्यन्तै सुन्दर ठाउँ छ। बेलबारीमा यी तीनवटै चिजहरू विशेष गरेर समाज मुलुक विकासका निमित्त, समृद्धिका निमित्त तीनवटा खम्बाहरू व्यापार, कृषि र पर्यटन, यी तीनवटै चिजलाई तपाईहरूले जुन आधार स्तम्भ मानेर अहिले यो महोत्सव गरिराख्नु भएको छ। बेलबारीमा ऐतिहासिक धम्पाल गढीदेखि लिएर अहिले नयाँ पुस्ताहरूले रुचाउँदै गरेको रमिते र बेतना सिमसार यी लगायतका तमाम दर्जनौँ पर्यटकीय स्थलहरू छन्। यसमा पनि प्रदेश सरकारको ध्यान जाओस्। संजोगवश यो पटक बेलबारीले तीन तीन जना प्रदेश सरकारमा माननीयहरू पठाइएका छौँ। हामीले एकजना प्रतिनिधि सभामा हामीले निर्वाचित गरेर पठाएका थियौँ। दुर्भाग्यवश यो मुलुकको दुर्भाग्य भनौँ या राम्रो भनौँ, भर्खरै मात्र विघटित भयो प्रतिनिधि सभा। फेरि पनि हामीले आशा र अपेक्षा राखौँ बेलबारीबाटै यो क्षेत्रबाट प्रतिनिधि सभामा हामीले प्रतिनिधि पठाउन सकौँ र यहाँहरू सबैले स्थानीय सरकार, प्रदेश सरकार र प्रतिनिधि सभामा तीनवटै सङ्घीय सरकारमा बेलबारीको आवाज घन्कियोस्। यहाँहरूको यो कुराहरूलाई यहाँलाई मैले विनम्रतापूर्वक आग्रह गर्दै मैले लामो समय लिएँ, बाँकी अरू थप समयहरू आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथिहरूलाई छोड्दै अन्त्यमा यो समग्र 11 दिनको यो महोत्सव 12 वर्षपछि लागेको यो 11 दिनलाई तपाईँहरूले अत्यन्तै स्वर्णिम उत्कृष्ट रूपबाट यसलाई सम्पन्न गर्नुहुनेछ र यही मञ्चबाट म तमाम बेलबारीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र छिमेकी पालिकाका तमाम व्यवसायी, सङ्गीत प्रेमी, भाषा संस्कृति प्रेमी तमाम सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो महोत्सवलाई 11 दिन सशरीर उपस्थित भएर अवलोकन गरिदिन सादर निमन्त्रणा गर्दै मेरा आफ्ना शुभकामना मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय बेलबारी, जय व्यापार।
वक्ताहरू, बेलबारीको साथीहरू एकदम डाइनामिक लिडरहरू हुनुहुँदो रहेछ। तिनजनाको हामीले शुभकामना मन्तव्य सुन्यौँ, धेरै राम्रो लाग्यो। र बेलबारीलाई एउटा कुरा त सबैभन्दा पहिले त तपाईँहरूको यो भव्य सभ्य सफलताको कामना गर्छु। र त्यति भन्दै गर्दा एउटा कुरा मलाई भन्नु मन लाग्यो। हाम्रो साथीहरू, बेलबारीको साथीहरू मसँग करिबन आजभन्दा 15-17 दिन अगाडि भेट्न आउनु भएको थियो। अलि अलमलमै हुनुहुन्थ्यो गर्ने कुरामा। तपाईँहरूलाई सल्युट छ। तपाईँहरूले डिसिजन सायद 9 भनेपछि 15-16 गतितिर तपाईँहरूले डिसिजन गर्नुभयो। 10 दिनमा यत्रो मञ्च खडा गरेर चाहिँ एक्सपोलाई आज शुभारम्भ पनि गर्नुभयो। सेल्युट छ तपाईँहरूलाई। ताली पिटेर उहाँहरूको काम, तपाईँहरूको इनर्जी, तपाईँहरूले बेलबारीको तपाईँहरूको जुन उद्योग वाणिज्यको जुन टिम छ त्यसले जुन यो देखाएको छ त्यसको लागि सल्युट गर्नुपर्छ। व्यापार सङ्घमा मैले 28 दिनको दरम्यानमा मैले गरेको थिएँ। तपाईँलाई धेरै धेरै बधाई छ, 10 दिनको दरम्यानमा गरिदिनु भएको छ। धेरै समस्या छन्, साथीहरूको कुराहरू पनि आएका छन्। समस्याले जकडिएको छौँ हामी निजी क्षेत्र। तर के गर्ने, म प्रदेश मन्त्रीज्यू हुनुहुन्छ, मैले चाहिँ अब अरू केन्द्रको हुनुहुन्न, म यहाँ मार्फतै केन्द्रमा चाहिँ हामी निजी क्षेत्रका कुराहरू चाहिँ पुर्याइदिनु हुन, मान्यज्यू हुनुहुन्छ, पुर्याइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्छु। हामी निजी क्षेत्रको जुन अहिले स्थिति जुन बनेको छ, हामीसँग कन्जप्सन आदि रहेको स्थिति छ, देशले विकास गर्न सक्ने फन्डको कमी छ। सबै चिजमा हामी चाहिँ धेरै सबै, चाहे पर्यटन, चाहे कृषि, चाहे एक्सपोर्ट, चाहे डिजिटल इन्डस्ट्री, सबै चिजमा हामी एकदमै न्यूनतम परिधिभित्र निजी क्षेत्र अगाडि बढिरहेको छ। त्यसको रिजल्ट हो यो, होइन भने यतिखेर खुट्टा राख्ने ठाउँ पनि हुँदैन थियो भनेर म माननीयज्यू र मन्त्रीज्यूहरूलाई मैले अनुरोध गर्न चाहेँ। मैले अर्को कुरा एक दुईवटा कुरा बताउन पक्का पनि पर्छ। यहाँहरूले केन्द्रमा आफ्ना लिडरहरूलाई, राजनेताहरूलाई, सरकारलाई, राज्यलाई अनुरोध गरिदिन हामी अनुरोध गर्छौँ। जम्मा 100-150 किलोमिटरको बाटो 2-2.5 खर्ब पैसा लाग्छ। सेन्ट्रल काठमाडौँ छ भने कुनै पनि यो देशको कुनाबाट काठमाडौँ पुग्ने सुरुङ मार्ग 2-2.5 खर्बमा बन्छ। त्यसको लागि फन्डको आवश्यकता हुन्छ। संसारमा धेरै यस्ता देशहरू छन्, लोन लिएर पनि आफ्नो देशलाई विकास गरेका छन्, त्यस्ता धेरै राष्ट्र छन्। 20 वर्षमा पिरामिड, इजिप्टको पिरामिड बन्न सक्छ यो देशमा। हाम्रोमा त अब निजगढ सडकको कुरा गरौँ या बुढी गण्डकीको कुरा गरौँ, ठुला परियोजनाको कुरा गरौँ, त्यो धेरै पर छ। चाइना डेभलपमेन्ट र रिफर्म हुन जम्मा 20 देखि 25 वर्ष लाग्यो। धेरै वर्षदेखि युद्धमा होमिएको भियतनामलाई जम्मा 25 वर्षमा ऊ आफ्नो करेन्सी लुज हुँदाखेरि पनि आज संसारको बलियो राष्ट्रहरूमध्ये नेपालभन्दा त धेरै नै बलियो स्थितिमा छ। आज दुबईको कुरा गरौँ, आज सिङ्गापुरको कुरा गरौँ, आज चाइना, इन्डिया, इभन इन्डिया 30 इयर्सभित्रमा इन्डिया आफ्नो रिफर्मलाई, आफ्नो देशलाई रिफर्म गर्नको लागि सफल भएको छ भने हामीलाई 35 वर्ष किन लागिरहेको छ? हामी निजी क्षेत्र यो कुरा गर्न चाहन्छौँ। हाम्रो जुन खर्च छ 3.5 खर्ब हामी इन्ट्रेस्टमा खर्च गर्दैछौँ, करिबन 3 खर्ब प्रदेशमा खर्च गर्दैछौँ, 4 खर्ब तलब भत्तामा खर्च गर्दैछौँ। हामीसँग विकास खर्च गर्ने पैसा छैन, 11 खर्ब मात्र छ। त्यस कारणले गर्दा हामीले यो देशको रेभिन्यू जबसम्म बढाउन सक्दैनौँ, आम्दानी स्रोत बढाउन सक्दैनौँ, तबसम्म यो देशको विकासलाई कछुवाको छापमा त अगाडि लिएर जान सक्छौँ, त बुलेटको गतिमा लिएर जान सक्दैनौँ भन्दै मैले धेरै तपाईँहरूको समय नलिकन, धेरैजना वक्ताहरू हुनुहुन्छ र मलाई अर्को ठाउँमा पनि 1-1.5 घन्टा पहिले नै पुग्नुपर्ने थियो। म यहाँहरूको कामलाई सलाम गर्नको लागि शुभकामना मन्तव्य दिएर मात्र म यहाँबाट निस्किन्छु भनिवरी म यहाँहरूसँग फेरि यहाँहरूको कामको, यहाँहरूको सम्पूर्ण टिमलाई बधाई र सफलताको शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। जय निजी क्षेत्र।
झाँकीद्वारा हामीलाई मनोरञ्जन गराउनुहुने सम्पूर्ण झाँकीसँग आबद्ध कलाकार मित्रहरू, युवा भाइ बहिनीहरू, सञ्चारकर्मी तथा सुरक्षाकर्मी मित्रहरू लगायत उपस्थित सम्पूर्ण यस महोत्सवमा सहभागी महानुभावहरूलाई म कोशी प्रदेश सभा सदस्यको तर्फबाट हार्दिक नमस्कार, अभिवादन। धेरै भन्नुपर्ने कुरा छैन। सर्वप्रथम त यो महोत्सव आज उद्घाटन भएको छ, यसले पूर्ण सफलता पाओस्। कुनै किसिमको असजिलो स्थिति परिस्थितिको यहाँ आभास नहोस्, त्यो सहज र सहजीकरणको लागि आवश्यक हाम्रो खास गरिकन यस्ता उत्सव महोत्सवमा अलिक युवाहरूको उपस्थिति र अलिक यसो बेला बेला झगडा पनि हुने खालको परिस्थिति देखिन्छ। त्यस्तो कुराहरूले यहाँ प्रश्रय नपाओस् भन्ने कुरा पनि म यहाँ अलिकति सबैले सचेत रहौँ भन्ने कुरो म जानकारी अनुरोध गर्न चाहन्छु। वास्तवमा अहिले यो हाम्रो मुलुक मात्रै नभएर विश्वव्यापी रूपमै आर्थिक मन्दीको अवस्थामा हाम्रा उद्योग व्यवसायहरू सञ्चालन गर्नुपर्ने कुरोमा तपाईँहरू उद्योगी व्यवसायीहरूलाई गाह्रो छ, यो हामीले पनि महसुस गरेका छौँ। मैले हिजोकै दिनदेखि खास गरी म यहाँ नगर प्रमुख भइरहँदा हामीले कोभिडको सामना गरेका थियौँ लामो समय। त्यति बेला पनि धेरै उद्योगी व्यवसायहरूलाई धेरै मुस्किल र कतिपयले आफ्नो व्यवसायबाट पलायन हुनुपर्ने सम्मका अवस्था पनि हामीले भोग्यौँ। यसबाहेक त्यसपछिका आर्थिक तरलताका कुराले, यो आर्थिक मन्दीका कुराले हाम्रा व्यवसायहरू, उद्योग र उद्यमी साथीहरूलाई धान्नलाई गाह्रो छ। अब यो सवालमा खास गरिकन यहाँ अगाडि अलिअलि चर्चा पनि भयो, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, यो तिनटै सरकारसँग जोडिएर यो उद्योगी व्यवसायहरूलाई हामीले कहाँ कहाँ के के जोड्न सक्छौँ र जोडिन सक्छौँ, यसबारेमा हामीले संस्थागत हिसाबबाट त्यसतर्फ पनि हामी लागौँ भन्ने पनि म यहाँ आयोजक साथीहरूलाई सुझाव गर्न चाहन्छु। र समय पनि धेरै मैले लिन चाहिनँ, खास गरिकन समय पनि हामीलाई आज ढिलो गरी सुरु गर्ने अवस्था स्थिति रहेको थियो र सबै धेरै गइसक्नु भएको छ। अब मैले अन्त्यमा यहाँहरू सबै आयोजक साथीहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम, यो उत्सव महोत्सव जुन उद्देश्यका साथ तपाईँहरूले सुरुवात गर्नुभएको छ, सञ्चालन गर्दै हुनुहुन्छ, तपाईँहरूको उद्देश्य पूर्ण रूपबाट सफलता प्राप्त होस् भन्ने शुभकामनाका साथ मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
सर्वप्रथम त आज यस महोत्सवको नारा स्वदेशी उत्पादन स्वावलम्बी अर्थतन्त्रको आधार भन्ने मूलका नाराका साथ आजदेखि सञ्चालन हुने गइरहेको दोस्रो बेलबारी महोत्सवको सफलताको लागि शुभकामना व्यक्त गर्दछु। र जेएनजीको आन्दोलनपछि कारण व्यवसायको मनोबल खसिँदै गएको अवस्थामा आज यो बेलबारी उद्योग वाणिज्य सङ्घबाट आयोजना गरेको महोत्सवले केही न केही उत्साह ल्याएको छ र आज 12 वर्षपछि यस ठाउँमा यो दोस्रो पटक महोत्सव हुन गइरहेको छ। यो आज यो महोत्सवले कमसेकम यो क्षेत्रमा रहेका उद्योगी व्यापारीदेखि लिएर सबै व्यवसायीहरूले आफूले उत्पादन गरेका वस्तुहरू जुन चाहिँ साना तथा मझौला उद्योगहरू छन्, यस व्यापारबाट आफ्नो प्रदर्शनी गर्ने यो स्थल एउटा पाएका छन् भनेदेखि यसबाट कमसेकम एउटा उत्साह आएको छ र यस्तै गरेर नै यस व्यापार व्यवसायको अगाडि बढ्नको लागि यस महोत्सवले धेरै ठुलो टेवा पुर्याउँछ भन्ने कुरा पनि यहाँ राख्न चाहेँ मैले। र साथै यसै गरेर प्रदेश सरकारले पनि पर्यटन वर्ष मनाइरहेको अवस्थामा यो महोत्सवले पनि पर्यटन व्यवसायलाई अगाडि र पर्यटन वर्षलाई आज अगाडि र यसलाई उत्साहजनक हिसाबले सफल बनाउनको लागि यो महोत्सवले पनि सफल गर्नेछ भन्ने कुरा पनि राख्न चाहेँ। र साथै अहिलेको बेलामा यस कोशी प्रदेश भनेको धेरै सम्भावना बोकेको प्रदेश हो। आज कृषि, स्वास्थ्य, पर्यटन, शिक्षा, स्वास्थ्य लगायत जलविद्युत, उद्योग व्यवसायको सम्भावना बोकेको क्षेत्र हो यो। आज यस क्षेत्रमा प्रदेश सरकारले लगानी सम्मेलन पनि गरेको छ र सफल भएको छ र यसमा यस क्षेत्रमा आकर्षित गरेर लगानी गर्नको लागि प्रदेश सरकारले धेरै ठुलो अपर्च्युनिटीहरू, सम्भावनाहरू देखेर यसमा लगानीकर्तालाई भित्राएको छ र धेरैजनासँग सम्झौता पनि भएको छ। भन्दाखेरि यस प्रदेशमा हामीकहाँ भएका उत्पादनहरूलाई कसरी व्यवसायिक रूपमा अगाडि बढाउने, मैले आज पनि प्रदेश सरकारसँग लगायत केन्द्र सरकारसँग पनि हामीले एउटै व्यवसायले माग गर्ने गरेका छौँ। के भन्दाखेरि हाम्रो यस क्षेत्रमा भएका कृषिका वस्तुहरूदेखि लिएर अन्य वस्तुहरूका आज उत्पादनहरू यसै क्षेत्रमा हामीले उत्पादन गर्न सकेका खण्डमा चाहिँ, यस उद्योग स्थापना गर्न सकेका खण्डमा चाहिँ आज हामी आत्मनिर्भर बन्न सक्थ्यौँ। र जुन आजको बेलामा व्यापार घाटा जुन खेप्नु परिरहेछ देशले भनेदेखि त्यसले केही न केही टेवा पुर्याउँछ भन्ने कुरा पनि यहाँ राख्न चाहेँ। जब आफ्नो उत्पादन बढाएर स्वदेशमै उत्पादन बढाउन सकिन्छ भने त्यस्ता वस्तुहरूको चाहिँ आयातमा सरकारले चाहिँ दुई तहको भन्सार दर गरेका खण्डमा स्वदेशमा लगानी गरेका आज उद्योगहरू चाहिँ सस्टेन गर्न सक्ने अवस्था आउँछ र प्रतिस्पर्धा गर्न सक्ने थियो भन्ने कुरा पनि छ। र साथै अहिले भर्खरै यो कोशी प्रदेशमा पनि पर्यटनको, स्वास्थ्यको धेरै सम्भावना बोकेको छ। यो आज पर्यटन क्षेत्रको लागि र मेडिकल टुरिज्मको लागि पनि सम्भावना बोकेको क्षेत्र हो। त्यसैले नेपाल सरकारबाट भारतबाट आउने पर्यटकहरूदेखि लिएर स्वास्थ्यको चेक जाँच गर्न आउने बिरामीसम्मको लागि 25,000सम्मको भारको नगद ल्याउन सक्ने, 200 र 500को नोट ल्याउन सक्ने भन्ने कुरा पनि नेपाल सरकारले खुला गरेको कारणले पनि अबको बेलामा यस क्षेत्रमा आज पर्यटन व्यवसाय र हेल्थ र स्वास्थ्य क्षेत्रमा राम्रो हुन्छ भन्ने कुरा पनि यसले लिएर आएको छ। र साथै देशको आर्थिक अवस्था नाजुक हुँदै गइरहेको अवस्थामा ब्याङ्कमा पैसा थुप्रेको अवस्था छ, ब्याज दर घटेको छ, तर अहिलेको पुस मसान्तमा धेरै व्यवसायहरू, उद्योगीहरूदेखि र आज तपाईँ निर्माण व्यवसाय हुनुहुन्छ, हार्डवेयर दोकान छदेखि यस्ता व्यवसायले आफ्नो पुस मसान्तका पैसा तिर्न सक्ने, सावर ब्याज तिर्न सक्ने अवस्था छैन। व्यापार घटेको छ। आज व्यापार घटेको साथसाथै बजारको माग पनि घटेको छ। त्यसले गर्दाखेरि आज पुस मसान्तसम्म पनि आज ब्याज तिर्न नसक्ने अवस्था आइरहेको छ। र हामीले पनि केन्द्रसँग कुरा गरेर कमसेकम यसलाई पुस मसान्तसम्मको कर्जालाई पुनः संरचना गरिदिनु पर्यो र पुनः तालिका गरिदिनु पर्यो भनेर पनि हामीले अनुरोध गरेका छौँ। यो जेनजीको आन्दोलनपछिको जुन घटनाले आज व्यवसायले परेको मर्कालाई कमसेकम राष्ट्रिय ब्याङ्कले सम्बोधन गरोस् भन्ने कुरा पनि हामीले राखेका छौँ। र साथै यो धेरै कुराहरू भन्नुभन्दा पनि अहिलेको अवस्थामा जुन हिसाबले पुँजीगत खर्च घटेर गइरहेको अवस्था छ, हेर्नुहोस् आज 5 महिनामा 8% जम्मा पुँजीगत खर्च भएको छ भनेदेखि यी व्यवसायहरूले कुन हिसाबले आर्थिक चलायमान भएन भने व्यवसाय चल्न सक्छ भन्दाखेरि सबैभन्दा पहिला सुरु केन्द्रको पुँजीगत खर्च पनि चल्नु पर्यो, प्रदेश सरकारको पुँजीगत खर्च पनि चल्नु पर्यो भनेदेखि मात्रै व्यवसायहरू सञ्चालन हुन सक्छन्, पूर्वाधार विकास हुन सक्छन् भन्दाखेरि यी कुराहरू केन्द्र र प्रदेशले नै यसमा हेर्दै खण्डमा नै यहाँ हुनसक्छ। अहिले पनि हाम्रा यस बेलबारी उद्योग वाणिज्य सङ्घका सल्लाहकारज्यूहरूले दुईजना राखिसक्नु भएको छ कि व्यवसायको कस्तो किसिमको अवस्था छ भन्ने कुरालाई पनि मनन गर्नुपर्छ भन्ने कुरा राख्न चाहेँ। र साथै अहिलेको बेलामा हामीले भर्खरै करदाता सेवाको पनि अहिले चाहिँ नगरपालिकामै आएको छ र यसमा अहिले जहाँनिर नगरपालिकामा कोलोनीका छैन त्यो ठाउँमा चाहिँ नगरपालिकामै राख्ने करदाता सेवा भनेर गरेको छ। र मैले आज डिजे साहबसँग पनि कुरा गरेर कमसेकम करदाता सेवा प्रदान गर्ने ठाउँमा नगरपालिका होस् कोलोनीका होस् त्यो क्षेत्रमा चाहिँ कमसेकम जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ हेल्प डेस्क राख्न लगाइदिनु होला, हामी राख्छौँ र आफ्नो व्यवसायको सेवा दिन्छौँ भन्ने कुरा राखे उनीहरूले यो केही समयभित्रमा यो पनि स्थापना हुनेछ भन्ने कुरा जानकारी गराउन चाहिँ अन्तमा यो जुन व्यवसाय यो महोत्सवको उद्देश्य एउटा यो जुन भवनको निर्माण गर्ने, सभा हल कक्ष बनाउने भन्ने जुन उद्देश्य लिएर लाग्नु भएको छ, यसको लागि सम्पूर्ण बेलबारी उद्योग वाणिज्य कार्य समितिलाई म शुभकामना दिन चाहन्छु। यहाँले जुन सोच्नु भएको छ त्यो लक्ष्य पुरा होस् र यो भवन निर्माण गर्नको लागि नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेश तपाईँलाई सहयोग गर्न तत्पर छ भन्ने कुरा पनि यहाँ तपाईँको अगाडि प्रतिबद्धता गर्न चाहन्छु। यहाँ बोलाएर जुन महोत्सवको उत्साहजनक हिसाबले मैले देख्न पाएको छु र आगामी दिनमा पनि यो चल्दै जाओस् र यही हिसाबले हामीले प्रदेशले पनि कोशी प्रदेश उद्योग वाणिज्य महासङ्घले पनि हरेक ठाउँमा चाहिँ हामीले क्यालेन्डर बनाएर चाहिँ पालैपिलो गर्न जानुपर्छ, नजुतोस् भन्ने हिसाबले पनि हामीले काम गर्दै गइरहेको छ। यति भन्दै यहाँको फेरि पनि महोत्सवको सफलताको शुभकामना दिँदै यहाँ बिदा हुन चाहन्छु। धन्यवाद।
फोटो ऐसा म थियो।
त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन हाम्रो छिमेकी पालिका हामीलाई हर बखत सरसहयोग गरिराख्नु हुने। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन धिमाल जातिले यहाँ बेलबारीमै तयार पारेको खादा र
अट्छ दाइ।
पक्कै पनि हामीले यस पक्कै पनि माननीय मन्त्रीज्यू मन्त्री हुनुभएको धेरै दिन भएको छैन, के यही साताभित्रै उहाँ मन्त्री बन्नुभएको छ।
लाई भव्य र सभ्य रूपमा सम्पन्न गराउन उपस्थित सम्पूर्ण श्रमजीवी, उद्योगी, व्यवसायी, कर्मयोगी दाजुभाइ तथा दिदीबहिनीहरू, म यो बेलबारी दोस्रो महोत्सवको म पूर्ण सफलताको र यसले जुन उद्देश्यले यो महोत्सव लगाइएको छ त्यो प्राप्तिको, त्यो लक्ष्य प्राप्तिको लागि पनि म कोशी प्रदेश सरकारको तर्फबाट म शुभकामना व्यक्त गर्न चाहन्छु। र म धेरै लामो कुरा गर्न चाहन्न, किनभने यहाँ धेरै पूर्ववक्ताहरूले निजी क्षेत्रबाट प्रतिनिधिहरूबाट सबै कुराहरू राखिसक्नु भएको छ र बेलबारी नगरको साङ्गीतिक गीतबाट हामीलाई अत्यन्तै भावुक र बेलबारीप्रतिको हाम्रो जिम्मेवारी र कर्तव्य बोधलाई मार्मिक ढङ्गले प्रस्तुत गरेर हामीलाई भावुक बनाएर कलाकार साथीहरू यहाँबाट बिदा हुनुभएको छ। र बेलबारी प्रतिको हाम्रो जिम्मेवारी, हाम्रो उत्तरदायित्व र जवाबदेहीको रूपमा हामी सबैले सामूहिक रूपमा कर्तव्यनिष्ठ भएर लाग्नुपर्छ भन्ने प्रेरणाका साथ साङ्गीतिक कार्यक्रम गरेर बेलबारीमा पनि यस्ता कलाकार साथीहरू हुनुहुँदो रहेछ भन्ने यहाँ उहाँहरूले आफ्नो पहिचान दिएर उहाँहरू बिदा हुनुभएको छ। सांस्कृतिक रूपले पनि बेलबारी कमजोर छैन, साङ्गीतिक हिसाबले पनि पछाडि छैन भन्ने ढङ्गले उहाँहरूले बेलबारीलाई चिनाउनु भएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु कोशी प्रदेश सरकारको तर्फबाट। र आन्तरिक पर्यटन र आन्तरिक व्यापारलाई प्रवर्धन गर्ने उद्देश्यका साथ यो बेलबारी महोत्सवको आयोजना गरिएको छ। यसले सफलता प्राप्त गरोस्, बेलबारीको समृद्धिको लागि यो कोसे ढुङ्गो प्रमाणित होस्, साबित होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँ हाम्रो घरेलु र बेलबारीको आन्तरिक साना उत्पादनहरूलाई प्रवर्धन गर्ने र त्यसलाई प्रोत्साहित गर्ने यो महोत्सवको मेन उद्देश्य रहेको पनि यहाँ म अनुरोध गर्न चाहन्छु। र सबै व्यापारीहरूलाई यसले प्रेरणा दिनेछ र लगानीकर्ताहरूलाई यसले प्रोत्साहित गर्नेछ र सबै उद्योगी व्यवसायीहरूको लगानीको ग्यारेन्टी र लगानीको सुरक्षाको सुनिश्चित कोशी प्रदेश सरकारले जिम्मा लिनेछ, गर्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। तपाईँहरूले बेलबारीको समृद्धिको सँगसँगै कोशी प्रदेशकै सिँगै कोशी प्रदेशको समृद्धिको लागि तपाईँहरू लगानी भित्र्याउनुहोस्, लगानी लाउनुहोस्, लगानी गर्न आउनुहोस् र कोशी प्रदेश सरकार तपाईँहरूसँग तपाईँहरूको लगानीको संरक्षण गर्न र सुरक्षा दिन तयार छ भन्ने कुरा म यहाँ अनुरोध गर्दै यो बेलबारी महोत्सव अत्यन्तै भव्य र सभ्य रूपमा साङ्गीतिक कार्यक्रमका साथ सम्पन्न होस् भन्ने म शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
यस ऐतिहासिक महोत्सवलाई सफल बनाउन अहोरात्र साथ, सहयोग र हौसला प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरूमा म सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। आदरणीय महानुभावहरू, आज बेलबारीका लागि एक ऐतिहासिक दिन हो। करिब 12 वर्षपछि पूर्ण आयोजना भएको बेलबारी महोत्सव केवल एउटा उत्सव मात्र होइन, यो आत्मनिर्भर अर्थतन्त्रको खोज, स्वदेशी उत्पादनको सम्भावना र स्थानीय उद्योग, कृषि, पर्यटन तथा उद्यमशीलताको साझा यात्राको सशक्त घोषणा पनि हो। यस महोत्सवले बोकेको मूल नारा स्वदेशी उत्पादन स्वावलम्बी अर्थतन्त्रको आधार कुनै नारा मात्र होइन, यो आजको राष्ट्रिय आवश्यकता पनि हो। स्थानीय अर्थतन्त्रको आवाज हो र भोलिको समृद्ध नेपालतर्फको दृढ सङ्कल्प हो। हामी यो नारालाई व्यवहारमा उतार्न दत्तचित्त भएर अहोरात्र सङ्घर्ष गरिरहेका छौँ। आजको यो उद्घाटन समारोहले महोत्सवको 50% सफलता सुनिश्चितता गरेको अनुभूति मलाई भइरहेको छ। यस सफलताको सम्पूर्ण श्रेय यहाँ उपस्थित तपाईँ सम्पूर्ण महानुभावहरूलाई जान्दछ। यसका लागि बेलबारी उद्योग वाणिज्य सङ्घ हार्दिक आभार प्रकट गर्दछ। आदरणीय महानुभावहरू, यो महोत्सव व्यवसायको नाफामुखी कार्यक्रम होइन। यो देशको वर्तमान विषम परिस्थितिमा नयाँ ऊर्जा, सकारात्मक सोच र स्थानीय सम्भावनामा गरिएको लगानी हो। यो स्थानीय तहबाट उठेको विकासको माग पनि हो। हामी आज यहाँ उपस्थित छौँ, त्यही हिजोका अग्रजहरूको त्याग, परिश्रम र दूरदर्शिताको परिणाम हो। उनीहरूको योगदानप्रति हामी नमन गर्न चाहन्छौँ। हामी यही ऊर्जा र प्रतिबद्धतासहित भविष्यतर्फ अगाडि बढ्ने सङ्कल्प व्यक्त गर्न चाहन्छौँ। आज हामीलाई अझ ठुलो भरोसा र आत्मविश्वास प्राप्त भएको छ, किनभने यही माटोबाट उठेर बेलबारीले प्रदेश स्तरीय मन्त्री पाएको छ। यो हाम्रो लागि गर्वको विषय हो। भोलिको विकास यात्रामा आशाको उज्यालो किरण हो। बेलबारी उद्योग वाणिज्य सङ्घ विकासका विश्वास गर्छ, किनभने उद्योग, व्यापारी र उद्यम सामाजिक, शैक्षिक, भौतिक र मानवीय विकास बिना सम्भव छैन। त्यसैले आज म यहाँ उपस्थित सम्पूर्णमा आगामी माघ 5 गतेसम्म सञ्चालन हुने यस महोत्सवलाई सफल बनाउन हातौमालो गर्न र त्यसपछि बेलबारी र समग्र क्षेत्रको विकासमा सबै सँगै अघि बढ्न विनम्र अनुरोध गर्न चाहन्छु। बिहानका समय ज्ञान, विचार र बहसका लागि, साँझका समय सङ्गीत, सांस्कृतिक र सद्भावका लागि महोत्सवका प्रत्येक दिनलाई अर्थपूर्ण बनाउनेछौँ। यसले हामीबीच एकता, सहकार्य र आपसी विश्वासलाई अझ सुदृढ बनाउने हामी विश्वास लिएका छौँ। अन्त्यमा हामी हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिवर्गहरू र सम्पूर्ण उपस्थित महानुभावहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस महोत्सवलाई सभ्य, भव्य, शान्तिपूर्ण र मर्यादित वातावरणमा सम्पन्न गर्न सबैको सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्दै म दोस्रो बेलबारी महोत्सवको समुद्घाटन कार्यक्रमको पहिलो चरणको औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय व्यापार।